आजको यस भिडियोमा भने बिवास फर्स्ट इयरको आउँदै बिजनेस इङ्ग्लिसको इक्जामिनेसनलाई मध्यनजर गर्दै कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर त्यसको टप एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। मैले जे जे कुराहरू डिस्कस गर्नेछु, ती अलरेडी केही म्याक्सिमम् कुराहरू चाहिँ मैले प्लेलिस्टमा राखिदिएको छु। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला, ठिक छ? ल, तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, इक्जामिनेसनमा question group A, group B र ग्रुप सी गरी तिनवटा ग्रुपमा क्वेसनहरू आउने गर्छ र ग्रुप सीमा आउन सक्ने पोसिबल इम्पोर्टेन्ट च्याप्टरहरूको मैले समराइज भर्जन नेपालीमा भन्ने छु अन्तिममा, तपाईँले स्किप नगरी हेर्नुहोला है त भिडियो। ल, सुरुवात गरौँ अब हामी ग्रुप एबाट। ग्रुप ए को क्वेसन नम्बर 1बाट जाउँ है। क्वेसन नम्बर 1मा के भनेर आउँछ त भन्दाखेरिमा "Rewrite the following sentence by choosing the appropriate form of the verb" भनेर पाँचवटा क्वेसन्सहरू दिन्छ र त्यो चुज गरेर लेख्ने खालको क्वेसन क्वेसन नम्बर 1मा आउँछ, ठिक छ? क्वेसन नम्बर 2मा "Identify the following sentence" भन्छ, होइन? एउटा सेन्टेन्सहरू दिन्छ, पाँचवटा सेन्टेन्सहरू, र त्यो सेन्टेन्स चाहिँ के गर्नुपर्ने हुन्छ त? तपाईँले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कुन सेन्टेन्स हो भनेर, होइन? सो त्यो आउँछ 5 मार्क्समा। यो सेन्टेन्सको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, हेर्ने प्लेलिस्टमा गएर। अर्को क्वेसन नम्बर 3मा आउँछ "Answer the following question as instructed" भनेको छ। तपाईँलाई पाँचवटा क्वेसन दिन्छ, होइन? पाँचवटा क्वेसन्समा चाहिँ ब्राकेटमा जस्तो एउटा कुनै सेन्टेन्स देला, होइन, एक्टिभ भोइसको सेन्टेन्स देला भने त्यसलाई चाहिँ भन्देला ब्राकेटमा यसलाई प्यासिभमा चेन्ज गर भन्देला। अर्को देला, एउटा कुनै सेन्टेन्स देला, त्यसलाई चाहिँ सेन्टेन्स प्याटर्न, यो कुन सेन्टेन्स प्याटर्न हो भन्ला। त्यस्तै गरेर अर्को सेन्टेन्स देला, अर्को सेन्टेन्समा चाहिँ के देला त भन्दाखेरिमा यसको अर्डर अफ एडजेक्टिभ के हो भनेर भन्ला। हो, यस्तै यावत पाँचवटा क्वेसन्सहरू दिन्छ, होइन? त्यो इन्स्ट्रक्टेड अनुसार तपाईँले के गर्नु पऱ्यो त? सेन्टेन्सलाई चेन्ज गर्नु पऱ्यो। त्यो गरे बापत तपाईँको 5 नम्बर आउँछ। र अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 4मा आउँछ अबाउट ल्याङ्ग्वेज। ल्याङ्ग्वेजको बारेमा आउँछ। एउटा ल्याङ्ग्वेजमा चाहिँ दुईवटा क्वेसन्सहरू छन् अलिकति बढी आउने भनेको। एउटा भनेको फङ्सन अफ ल्याङ्ग्वेज हो, अर्को भनेको चाहिँ effective technique of language भन्ने के छ नि, होइन, समथिङ त्यस्तै छ। यो टियु 2080मा पनि आइसकेको छ। सो मैले दुईवटैको बारेमा भिडियो बनाइसकेको छु, तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है। यो ल्याङ्ग्वेजको बारेमा पनि तपाईँको 5 मार्क्समा क्वेसन आउँछ। ल, अर्को क्वेसन नम्बर 5मा आउँछ "Write the meaning of business related term" भनेर आउँछ। यो 100% आउँछ। कुनै एउटा टर्मको बारेमा त्यसको मिनिङ एक्सप्लेनेसन गर्ने खालको क्वेसन आउँछ। जस्तो अब यहाँनिर आउन सक्ला, इन्सुरेन्स रिलेटेड टर्मको बारेमा लेख भन्देला, होइन? त्यस्तै गरेर एडभर्टाइजमेन्ट टर्मको बारेमा लेख भन्देला, त्यस्तै गरेर सेल्स रिलेटेड टर्म भन्देला, कन्ट्र्याक्ट रिलेटेड टर्म भन्देला, या जेसुकै भन्ला, तर 5 मार्क्समा एउटा आउँछ है। मैले यो कस्ता खालका आउन अलिकति सेलेक्ट गरेर चाहिँ मैले डिस्कस गरिदिइसकेको छु। तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, मैले बारम्बार भनिरहेको छु। अर्को रहेको छ 6, 7, 8मा है। 6, 7, 8 भनेको राइटिङ पार्ट हो। राइटिङ पार्टमा चाहिँ तपाईँले यति कुराहरू जान्नुभयो भने तपाईँको 20 मार्क्स गोजीमा खप्लक्क आउँछ, ठिक छ नि? ल, अब यहाँ पढ्नुपर्ने भनेको memo, notice, email, letter, press release, leaflet, advertisement, job application र ब्रोकर हो मेनली, होइन? यिनीहरू आउने हुन्। र यिनीहरूमध्ये पनि अलिकति एनालाइसिस गर्ने हो भने तपाईँको लेटरभित्र पनि कम्प्लेन लेटर आउन सक्ला अलि बढी, होइन? त्यस्तै गरेर एडभर्टाइजमेन्ट हेर्ने, जब एप्लिकेसन हेर्ने, ब्रोकरको फर्मेट हेर्ने, यो आउन सक्छ, ब्रोकरको फर्मेट हेर्ने। र अघिल्लो वर्ष सोधेको भनेको मेमो र प्रेस रिलिज हो, यसका पनि फर्मेटहरू हेर्ने। नोट र सरी नोटिस र इमेल त झन् सिम्पल भइहाल्यो, यो सबैलाई थाहा हुन्छ। सो that यति कुराहरू हेर्ने है। लिफलेट पनि हेर्ने। लिफलेट त अब यसै लेखा जस्तै गरी लेख्ने हो, केही छैन। तपाईँले यति पार्ट्स, राइटिङ पार्टमा यति कुराहरू हेर्नुभयो भने तपाईँको 20 मार्क्स गोजीमा आउँछ। यसरी अल टुगेदर तपाईँको ग्रुप एमा आउने भनेको कति मार्क्स हो त? 40 मार्क्स एबोभ आउँछ है। 40 to 45 group एमा ग्रुप एले क्यारी गर्छ, ठिक छ नि? यहाँसम्म क्लियर छ ग्रुप एसम्म? ल, अब हामी जान्छौँ ग्रुप बीमा। ग्रुप बीमा क्वेसन नम्बर 9मा आउँछ तपाईँको फ्री राइटिङ, होइन? कुनै कसैको बारेमा हामीलाई लेखिदिन आउन सक्छ, होइन? एउटा चाहिँ क्वेसन आउँछ, यो फ्री राइटिङवाला क्वेसन आउँछ 7 मार्क्समा, क्वेसन नम्बर 9मा है। अब क्वेसन नम्बर 10मा आउँछ "Read the following passage and answer the question." कुनै एउटा कन्टेक्स्ट देला, होइन? त्यो कन्टेक्स्ट, प्यासेजको कन्टेक्स्ट देला, अनि त्यसमा चाहिँ दुई चारवटा क्वेसन देला तल, तिन चारवटा। अब त्यसको एन्सर दिनु पऱ्यो। त्यो दिए बापत तपाईँको 6 मार्क्स आउँछ। यो पनि सजिलै छ, बच्चैदेखि गर्दै आएको कुरा हो यो। बच्चैदेखि भन्नाले 9, 10, 11, 12 पढ्दाखेरिमा नै यस्ता खालका प्यासेज पढेर लेख्ने खालको क्वेसन चाहिँ तपाईँलाई आउँछ नि, होइन? ल, यो आउँछ, फिक्स आउँछ है। 6 नम्बर यो यहाँबाट आउँछ।
त्यसै गरेर अर्को क्वेसन नम्बर 11मा आउने भनेको डेभलप the paragraph छ, होइन? जस्तो क्लाइमेट चेन्जको बारेमा कुनै एउटा टप टप टर्महरू दिएला कि केही केही, होइन, डट डट गरेर दिन्छ नि, डेभलप गर्ने। अब त्यसलाई चाहिँ कम्तीमा पनि तपाईँले एक पेजसम्म लेख्नुपर्ने हुन्छ, आधी पेजभन्दा बढी नै लेख्ने। यति गरे बापत तपाईँको 6 मार्क्स आउँछ। र अर्को रहेको छ एडिट the sentence. अब सेन्टेन्समा के के खालका मिस्टेक्सहरू छन् त, होइन, ती मिस्टेक्सलाई औँलाउँदै तपाईँले त्यो मिस्टेक्सहरूलाई एडिट गर्ने हो। त्यो नै के हो त? तपाईँको एडिट the sentence हो। यो पनि इक्जामिनेसनमा 6 मार्क्स आउँछ। यसरी तपाईँको यो पनि ग्रामरभित्रै पर्छ। यति बापत, होइन, ग्रामर भनेको तपाईँको ग्रुप ए र ग्रुप एमा 15 मार्क्स भइहाल्यो, 1, 2, 3, र ग्रुप बीमा यो पनि ग्रामर पार्टभित्रै पर्छ। यसरी तपाईँको अल टुगेदर 21 मार्क्स के आउने रहेछ त? ग्रामर आउने रहेछ। 21 मार्क्स ग्रामर आउँछ भनेपछि तपाईँले 21 मार्क्स मिलाउनु भयो भने कति मार्क्स हुने भयो? 21 मार्क्स नै हुने भयो नि, एक्ज्याक्ट मार्क्स आउने भयो। त्यस कारणले ग्रामरलाई ध्यान दिने, मेन गरी ग्रामरलाई ध्यान दिने। अब ग्रामर आउँदै आउँदैन भनेपछि अरू कुरालाई ध्यान दिने। अरू कुरालाई ध्यान दियो भने फेल चाहिँ हुँदैन, पास मार्क्स जस्ट पास होइन्छ। ग्रामर बिग्रियो भने जस्ट पास होइन्छ, यो कुरा चाहिँ ध्यान दिने। त्यस कारणले ग्रामर बाहेक अरू कुराहरू पनि मजाले ध्यान दिएर पढ्ने भने ग्रुप ए र ग्रुप बी गरी तपाईँको लगभग दुईवटा गरेर ग्रुप ए र ग्रुप बीमा सोध्ने भनेको 70 मार्क्स हो। तपाईँको यति जानेपछि 70 मार्क्स आइसक्यो है त। ल, अब हामी जान्छौँ ग्रुप सीमा। ल, ग्रुप सीमा जानुभन्दा अगाडि तपाईँलाई त्यो ल्याङ्ग्वेजको बारेमा आएन भने, होइन, ल्याङ्ग्वेजको बारेमा आएन भने यी म्यासेजको बारेमा लेखिदिने, त्यो ठाउँमा यी क्वेसन्सहरू पनि आउन सक्छन् है। त्यस कारणले साइन, सिग्नल र सिम्बलको बारेमा यसको डिफाइन गर्न जान्ने र रिटन, ओरल र नन भर्बल म्यासेजको बारेमा पनि सर र यसो यसरी हेरेर जाने है, यो आउन सक्छ। ल, अब ग्रुप सीमा चोखो आउने भनेको तपाईँको 30 मार्क्सको क्वेसन्स हो, 30 मार्क्सको क्वेसन्स हो। र मैले केही सिलेक्टिभ च्याप्टरहरू यहाँ ल्याएको छु है, सिलेक्टिभ च्याप्टरहरू ल्याएको छु। हुन त कतिवटा नै च्याप्टर छन् र 19-20वटा च्याप्टरहरू छन्। हो, ती 19-20वटा च्याप्टरहरूमध्ये मलाई अलि बढी इम्पोर्टेन्ट लागेको च्याप्टरहरू यिनीहरू हुन् र यी बाहेकका अरू च्याप्टरहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन् है। फेरि अरू च्याप्टरहरूलाई नकार्ने होइन, तिनीहरूलाई पनि हेरेर जाने। र यतिमध्ये पनि एक दुईवटा त कस्तो नफस्लान् र, मजाले फस्लान् नि, होइन? ल, यी च्याप्टरको बारेमा छोटो मैले समरी जस्तो भन्नेवाला, समरी भन्दा पनि थिम जस्तो गरी नेपालीमा एक्सप्लेन गर्छु। ल, अब ध्यान दिएर सुन्ने। ग्रुप सीमा आउने भनेको तिनवटा क्वेसन्स हो, पाँचवटा क्वेसन्स हो आउने भनेको, र हामीले गर्ने भनेको तिनवटा क्वेसन्स हो, ठिक छ नि? ल, अब सुन्न रेडी है त? अब मजाले नेपालीमा सुन्ने, मैले सर्टकट भन्छु है, मेन थिम जस्तो भन्छु। तपाईँलाई यदि बुलेट पोइन्ट्सहरूमा मैले एक्सप्लेनेसन गरेको छु इङ्ग्लिस र नेपाली दुवै मिडियममा। अब पुरा समरी हेर्न मन छ भने प्लेलिस्टमा जाने, हेर्ने, मजाले इङ्ग्लिस नेपाली दुइटै मिडियममा भनिएको छ, मजाले एक्सप्लेनेसन गरिएको छ हरेक च्याप्टरको है। ल, पहिलो च्याप्टर सेलेक्टिभ च्याप्टर रहेको छ my mother never work. अब यसको बारेमा सुन्ने। यो my mother never work यो एउटा निबन्ध हो। यस निबन्धमा लेखिकाको आमाले कहिले काम गर्नु भएन भनिएको छ। यस निबन्धमा आमाले आफ्नो जीवनभरि परिवार, खेतीपाती र बच्चा हुर्काउन गरेको बलिदान र मेहनतलाई चाहिँ देखाउन खोजिएको छ यो निबन्धमा। र यद्यपि उनले आफ्नो जीवनभर परिश्रम गरिन्, तर उनलाई समाज र सरकारी निकायहरू जस्तै सामाजिक सुरक्षा र औपचारिक जागिर नगरेको भन्दै उनलाई चाहिँ योगदान गरेको मान्दैन कि। अब यो निबन्धमा के छ त भन्दाखेरिमा सोसियल सेक्युरिटी फन्डको कुरा छ नि, होइन, सोसियल सेक्युरिटी बेनिफिट। किनभने लेखिकाको आमाले वेज अर्नरको रूपमा काम गरेकी थिएनन्, होइन, ज्यालाको रूपमा काम नगरेको भएको कारणले गर्दाखेरिमा उनलाई चाहिँ सरकारी निकायहरूबाट जस्तो सामाजिक सुरक्षा र औपचारिक जागिर नगरेको भन्दै त्यो सरकारले दिने जुन सोसियल सेक्युरिटी फन्ड थियो, त्योबाट के गराइएको छ त भन्दाखेरिमा वञ्चित गराइएको छ। सो अब यस निबन्धले देखाउन खोजेको कुरा के हो त भन्दाखेरिमा, हुन त अब यो लेखिकाको आमाले सन्तानहरू हुर्काइन्, होइन, घरका यावत कामहरू गरिन्, आफ्नो एक्सिडेन्ट पछि पनि आफ्नो कामलाई, गर्न सक्ने कामहरूलाई निरन्तरता दिइन्, त्यो पनि काम त कामै हो नि। तर वास्तविक रूपमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई मात्र सोसियल सेक्युरिटी फन्ड दियो कि गभर्मेन्टले, जसले चाहिँ वेज अर्नरको रूपमा काम गर्छन्। तर लेखिकाको आमाले चाहिँ वेज अर्नरको रूपमा काम नगरेको कारणले गर्दाखेरिमा यी सबै कुराहरूबाट वञ्चित गराइयो। सो यस निबन्धमा जीवनभरको अवैतनिक परिश्रम, होइन, एकदमै एकदमै परिश्रम भनौँ र अवैतनिक परिश्रम र यस निबन्धमा के देखाइएको छ त भन्दाखेरिमा उनले जीवनभर गरेको जुन एकदमै परिश्रम छ, होइन, कडा परिश्रम छ एकदमै हो, त्यो परिश्रमलाई चाहिँ महत्त्वहीन ठान्ने यो समाजको विडम्बनालाई चाहिँ यस निबन्धमा देखाउन खोजिएको छ। सो यो भनेको त्यही हो, my mother never वर्कको बारेमा, होइन। विस्तृत रूपमा बुझ्नको लागि तपाईँले त्यहाँ हेर्नु होला, मैले भनिसकेँ। सेकेन्ड सेलेक्टिभ च्याप्टर रहेको छ Too Way to Belong in America। अब यसको बारेमा पनि सुनौँ। भारतीय मूलकी लेखिका भारती मुखर्जीको निबन्ध Too Way to Belong in अमेरिकाले दुई दिदीबहिनीहरू मीरा र लेखिका, मीरा र भारती, मीरा र लेखिकासँगको जीवन मार्फत प्रवासी जीवनको फरक दृष्टिकोण प्रस्तुत गर्दछ। मीराले आफ्नो पहिचान बनाउनको लागि अमेरिकाको नागरिकता नलिई काम गर्ने तरिका अपनाउँछिन्, होइन। अमेरिकाको नागरिकता नलिएर आफ्नै देश, होइन, इन्डिया राम्रो भनेर त्यो तरिका अपनाउँछिन् भने लेखिकाले चाहिँ अमेरिकाको नागरिकता ग्रहण गर्छिन् र त्यहाँको स्थानीय संस्कृतिसँग चाहिँ त्यहाँकै स्थानीय रहनसहन संस्कृति अँगाल्ने के गर्छिन् त भन्दाखेरिमा निर्णय गर्छिन्। कसले त? लेखिकाले। र मीरा परम्परागत भारतीय मूल्यप्रति निष्ठावान छिन्, तर भारतीले चाहिँ मिश्रित संस्कृतिमा आफूलाई के गर्न चाहन्छन् त? सम्हाल्न चाहन्छन्, आफूलाई चाहिँ त्यहीँ एडजस्ट गराउन चाहन्छन्। यो निबन्धले प्रवासीहरूको फरक अनुभव, संस्कृति अपनाउने तरिका र पहिचानलाई चाहिँ के गरेको छ त भन्दाखेरिमा चित्रण गरेको छ, देखाएको छ। सो यो निबन्धमा दुई दिदीबहिनीको कथाले चाहिँ आप्रवासी जीवनमा आएको परिवर्तन र परम्परा तथा आधुनिकताको बिचको सन्तुलन खोज्ने प्रयासलाई चाहिँ उजागर गरेको छ। कसमा त भन्दाखेरिमा Too Way to Belong in America भन्ने यस निबन्धमा है। पुरा भिडियो हेर्ने उता प्लेलिस्टमा गएर। अर्को रहेको छ Let Them Drink Water। अब यसमा चाहिँ तपाईँको टपिकबाटै थाहा भइहाल्यो, पानी खान देऊ भनेको छ, Let Them Drink Water। अब यो पनि एउटा निबन्ध हो। यो निबन्ध डेनायल एङबर्गको निबन्ध हो, Let Them Drink Water। यसले चाहिँ आधुनिक समाजमा मानिस जस्तो आधार, सरी, पानी जस्तो आधारभूत स्रोतसँग सम्बन्धित समस्याहरूलाई उजागर गर्छ। यस निबन्धमा पनि मानिस र, सरी, यस निबन्धमा धनी मानिस र गरिब मानिसले पानीको उपयोग गर्ने तरिकामा रहेको भिन्नता र असमानतालाई चाहिँ केन्द्रबिन्दु बनाएको छ। लेखकले सुगर स्विटेन्ड बिभरेज, अब सुगर स्विटेन्ड बिभरेज भने तपाईँलाई थाहा होला, सुगर स्विटेन्ड बिभरेज भनेको स्प्राइट, कोक, होइन, ती जस्ता पदार्थहरू कि पेय पदार्थहरू, सुगर स्विटेन्ड बिभरेज भन्दा चाहिँ ती पदार्थहरू, ती पेय पदार्थहरू भन्दा चाहिँ पानी एकदमै सय गुणा राम्रो र थोरै लगानीमा अथवा फ्रिली, होइन, फ्री कस्टमा अथवा लागतै नलाग्ने गरी चाहिँ पानी चाहिँ प्राप्त हुने कुरालाई चाहिँ के गर्नुभएको छ त भन्दाखेरिमा भन्नुभएको छ अथवा दाबी गर्नुभएको छ। र यस निबन्धले विशेष गरी जल सङ्कटको समाधान खोज्न प्रयास र मानवीय संवेदनशीलताको कुरालाई यस निबन्धले उजागर गर्दछ। यसमा चाहिँ सुगर स्विटेन्ड बिभरेजको सट्टा चाहिँ पानी प्रयोग गर्नु अथवा पानी प्रयोग गर्नु स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ भन्ने कुरा पनि यो निबन्धमा गरिएको छ। ठिक छ नि? अर्को सेलेक्टिभ च्याप्टर रहेको छ Why Vampire Never Die। किन यी नर पिशाचहरू, भ्याम्पायरहरू, भूत प्रेतहरू किन मर्दैनन् त भनेर अब दुईजना व्यक्तिहरूले यहाँ लेखेका छन्। यो निबन्ध हो। यस निबन्ध गुलियम डेल्टोरा र चुक होगानद्वारा लेखिएको हो। यसमा लेखकहरूले पौराणिक पात्र भ्याम्पायरको उत्पत्ति र यसको लोकप्रियताको कारणका बारेमा चर्चा गरेका छन्। भ्याम्पायरको कथा मौखिक परम्पराबाट सुरु भएर आजको चाहिँ आधुनिक साहित्य र चलचित्रमा आएको छ। भ्याम्पायर कहिल्यै पनि मर्दैन हो, यो चलचित्रमा आउँछ नि त, होइन? भूत प्रेतका कुराहरू, यी कुराहरू चलचित्रमा पनि देखाइरहेको पाइन्छ हो। त्यस कारणले गर्दाखेरिमा पनि भ्याम्पायर कहिले मर्दैन भन्ने कुरालाई चाहिँ भ्रम र रहस्यको शक्ति, समयअनुसार परिवर्तन गर्ने क्षमता, भावना, चाहना र डरसँगको सम्बन्धको कुरालाई चाहिँ व्याख्या गरेका छन् यस निबन्धमा। सो यसरी भ्याम्पायरको कथा केवल मनोरञ्जनात्मक मात्र नभएर मानव अनुभव र सांस्कृतिक विकासको प्रतिबिम्ब पनि हो। यसले गर्दा भ्याम्पायर कहिले मर्दैन भनेर चाहिँ यस निबन्धमा भनिएको छ, Why Vampire Never Die। अब भ्याम्पायरको स्थापना कहाँ भयो, कसरी भयो, दार्कुलामा भयो, के के भयो भन्ने कुरा चाहिँ डिटेलमा मैले अलि डिटेलमा समरीमा भनेको छु, त्यहाँ गएर हेर्ने है त। अब तपाईँलाई अलरेडी थाहा छ भने त्यहाँ गएर टाइम वेस्ट नगर्दा हुन्छ है मजाले। ल, यो इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मैले यसरी दर्शाएँ। अर्को रहेको छ अर्को इम्पोर्टेन्ट च्याप्टर रहेको छ Black Table Is Still There। अब कालो कुर्सी चाहिँ अझै त्यहाँ छ भनेर राइटरले किन भन्नुभयो, के कारण भन्नुभयो, अलि डेप्थमा जाने हो भने समय अलिक कमै छ। सो पुरा भिडियो हेर्न, छुट्टा इन्डिभिजुअल भिडियो हेर्न तपाईँ प्लेलिस्टमा जानु होला। यहाँ चाहिँ जस्ट समरी जस्तो, थिम जस्तो मात्रै सुनाइरहेको छु नि मैले, होइन? ल, Black Table Is Still There भन्ने यो निबन्ध हो। यो निबन्ध चाहिँ लर्नेस ओटिस भन्ने व्यक्तिद्वारा लेखिएको। यसमा चाहिँ लेखकले आफ्नो विद्यालय जीवनको अनुभवलाई यस निबन्धमा प्रस्तुत गरेका छन्, गर्नुभएको छ। विशेष गरी उनले विद्यालयको क्यान्टिनमा रहेको ब्ल्याक टेबल, कालो कुर्सी, होइन, जहाँ चाहिँ काला जातिका विद्यार्थीहरूका लागि छुटेको टेबल हो, होइन, काला जातिका ब्ल्याक टेबल जो चाहिँ काला विद्यार्थीहरूको लागि छुट्याएको टेबलको बारे चर्चा गरेका छन्। लेखकले आफ्नो विद्यालयमा रङभेदको अनुभव गरेका थिए, जहाँ चाहिँ क्यान्टिनका विद्यार्थीहरू जातीय आधारमा छुट्टा छुट्टै टेबलमा बस्थे कि व्हाइट पिपल र ब्ल्याक पिपलहरू छुट्टा छुट्टै टेबलमा बस्ने गर्थे। र लेखकले यो ब्ल्याक टेबललाई चाहिँ विशेष रूपमा उल्लेख गर्नुभएको छ, जसमा केवल अफ्रिकन र अमेरिकन विद्यार्थीहरू मात्र बस्ने गर्थे। ब्ल्याक टेबल केवल विद्यालयको त्यो ब्ल्याक टेबल जुन छ, त्यो टेबल चाहिँ एउटा टेबल मात्र, त्यो एउटा टेबल मात्र नभएर यसले चाहिँ समाजको जातीय र सांस्कृतिक विभाजनको प्रतीकको रूपमा चाहिँ त्यो ब्ल्याक टेबललाई लिएको छ। लेखकले चाहिँ यस्तो विभाजनले गर्दाखेरिमा चाहिँ समाजमा चाहिँ समाज नराम्रो बाटोतिर तर्फ जाने बताउनु भएको छ। साथै त्यसले गर्दाखेरिमा हामीले के गर्नु पर्यो त भन्दाखेरिमा ती काला जाति र गोरा जाति बिच जुन विभेद छ, त्यो विभेदलाई हटाएर मेलमिलापको भावना सिर्जना गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यस निबन्धमा औँल्याउनु भएको छ भन्ने कुरा यो भयो है, The Black Table Is Still There भन्ने च्याप्टरमा। अब हामी अर्को टपिकमा जान्छौँ, अर्को इम्पोर्टेन्ट च्याप्टरको बारेमा डिस्कस गर्छौँ। अर्को रहेको छ ग्राउन्ड जिरो। ग्राउन्ड जिरो भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो होला। ग्राउन्ड जिरो भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ इम्पिटी प्लेस भन्ने बुझ्नुपर्छ। अब इम्पिटी कसरी भयो भन्ने कुरा हुन्छ, त्यसरी चाहिँ यो निबन्धलाई मजाले बुझ्न सकिन्छ है त। अब यसलाई सुरुवात गरौँ। यस निबन्ध सुजनी बर्नद्वारा लेखिएको। यसमा लेखिकाले न्युयोर्क सिटीको ग्राउन्ड जिरोको आक्रमणपछि वर्ल्ड ट्रेड सेन्टरको भग्नावशेष रहेको स्थानमा भ्रमण गरेपछिको अनुभव गरेका भावनात्मक प्रभावहरूको बारेमा के गर्नुभएको छ त भन्दाखेरिमा वर्णन गर्नुभएको छ। जति बेला चाहिँ टेरोरिस्टहरूले चाहिँ त्यो ट्विन टावरमा हमला गरेपछि त्यो के भयो त? पुरै सम्म भयो नि, होइन? हो, त्यसको प्रत्यक्ष अनुभवलाई चाहिँ यस निबन्धमा लेखिकाले वर्णन गर्नुभएको छ। ग्राउन्ड जिरो भनेको एउटा केवल ठाउँ होइन, यो मानवीय भावनाको गहिराई, दुःखसँग एकताको शक्ति सम्झाउने स्थान हो। लेखिकाले यस निबन्ध मार्फत विनाशपछि पनि मानिसले कसरी अघि बढ्न सक्छ भन्ने सकारात्मक सन्देश दिन खोजेकी छिन्। किनभने अहिले जुन ती एकदमै रमणीय स्थलहरू थिए, होइन, ती सबै भग्नावशेष अवस्थामा भत्किएका थिए नि, ती स्थानहरू अहिले के छन् त भन्दाखेरिमा निर्माणाधीन छन्। त्यस कारणले गर्दाखेरिमा यसले एउटा सकारात्मक सन्देश दिन खोजेको छ भन्ने कुरा त्योबाट प्रष्ट हुन्छ है त। ल, यो भयो ग्राउन्ड जिरोको कुरा। अब हामी सेलेक्टिभ च्याप्टरहरूमध्येको फाइनल च्याप्टरमा आयौँ, I Want a Wife। ल, I want a वाइफको बारेमा डिस्कस गरौँ है त। I want a wife भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो होला अलिकति, होइन? मलाई वाइफ चाहियो भनेर किन लेखिकाले भन्नुभयो त, लेखकले किन भन्नुभयो त भन्दाखेरिमा त्यो कुरा हेरौँ। यो निबन्ध जुडी ब्राडीद्वारा लेखिएको। यसमा लेखिकाले समाजले महिलालाई नै अनुचित अपेक्षाको व्यङ्ग्यात्मक, समाजले चाहिँ महिलाहरूबाट गर्ने जुन अपेक्षाको व्यङ्ग्यात्मक रूपमा आलोचना गरेकी छिन्। उनले महिलाहरूको भूमिकाबारे चर्चा गर्दै पितृसत्तात्मक समाजमाथि, समाजको चाहिँ संरचनामाथि के गरेकी छिन् त भन्दाखेरिमा व्यङ्ग्यात्मक प्रहार गरेकी छिन्। र यस निबन्धमा लैङ्गिक समानता गर्नुपर्ने कुरालाई उल्लेख गरिएको छ। किन उल्लेख गरिएको छ त भन्दाखेरिमा I want a wife भने जुन महिलाहरूले मात्र काम गरिरहेका छन्, होइन, घरायसी कामहरू यावत कुराहरू, घरभित्रका कामहरू सबै कुराहरू चाहिँ महिलाहरूले मात्रै गर्नुपर्छ भन्ने कुरा जुन पहिलेदेखि चलिआएको थियो हो, त्यो कारणले गर्दाखेरिमा पनि राइटरले के भन्नुभएको त भन्दाखेरिमा "I want a wife", मलाई पनि एउटा महिला चाहियो भनेर भन्नुभएको। यो कन्टेक्स्ट अलि पहिलाको कन्टेक्स्ट हो, तर अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ इक्वालिटीको कुरा छ, होइन? महिला र पुरुष दुइटै बराबर हुन् भन्ने कुरा छ र अहिले जति पनि महिलाहरू दमन भएका छन्, ती आफ्नै कारणले पनि दमन भएका छन् भनेर तपाईँले यदि क्रिटिकल्ली रूपमा एन्सर लेख्न सक्नुहुन्छ भने त्यो पनि अझ वे बेटर नै हुनसक्छ है त। ल, त्यस कारणले यदि तर्क दिने क्षमता छ भने तपाईँले अलिकति त्यसलाई फरक तरिकाबाट एन्सर दिन पनि सक्नुहुन्छ, यो टपिकबाट क्वेसन आयो भने। होइन भने तपाईँले महिलाकै फेभरमा एन्सर दिन सक्नुहुन्छ है त। यो च्याप्टर पनि इम्पोर्टेन्ट नै हो। सो यस निबन्धमा चाहिँ मेन कुरा के देखाउन खोजेको छ त भन्दाखेरिमा लैङ्गिक समानता हुनुपर्छ, महिला र पुरुष बराबर हुनुपर्छ, महिलाले गर्ने काम पुरुषले पनि गर्नुपर्छ र पुरुषले गर्ने काम महिलाले पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ यस निबन्धको मुख्य कुरा हो। र यसमा चाहिँ जिम्मेवारी जुन घरको बाहिरको जिम्मेवारी सबै चाहिँ छ, त्यो चाहिँ इक्वल हुनुपर्छ र एक महिलाले घरको काम र जिम्मेवारीको रूपमा, महिलालाई मात्रै घरको काम र जिम्मेवारीको रूपमा हेर्नु गलत हो भन्ने कुरा चाहिँ यस निबन्धमा के गरिएको छ त भन्दाखेरिमा देखाउन खोजिएको छ। होप तपाईँहरूले मैले भनेका यी च्याप्टरहरू जुन छ नि इम्पोर्टेन्टै छन्, तपाईँले बुझि पनि सक्नुभयो होला। मैले सर्ट समराइज भर्जनमा भने। यदि तपाईँलाई पुरा भिडियो चाहिन्छ भने तपाईँले प्लेलिस्टमा गएर मजाले हेर्न सक्नुहुन्छ। सो इक्जाम राम्रोसँग प्रिपेयर गर्ने, राम्रो दिने, राम्रो मार्क्स ल्याउने र यो भिडियो कस्तो लाग्छ तपाईँहरूले आफ्ना साथीहरूलाई सेयर गर्ने, लाइक कमेन्ट गर्ने, ठिक छ नि? ल, thank you.
Good luck, everyone.